अर्गनाइजिङ कमिटीलाई चाहिँ बधाई दिन चाहन्छु। यो दोस्रो संस्करण हो डिपिएलको होइन। लास्ट इयर चाहिँ नै यो पल्ट पनि डिपिएलले चाहिँ अझै एउटा भनौँ न उचाइ लिने जस्तो सम्भावना देखिएको छ र लिन्छ पनि होइन। जुन क्रिकेटमा अहिले चाहिँ नेपालले चाहिँ फर्स्ट टाइम चाहिँ ओडिआई नेसन भएको छ, त्यसको पनि एउटा लहर छ, जसले गर्दा यो डिपिएलले चाहिँ एकदमै जुन छ नि एउटा हाइप लिनेछ। र त्यही हो, लास्टमा चाहिँ आयोजक समिति र अर्गनाइजर र सबै क्याप्टेनलाई चाहिँ भनौँ न यो टुर्नामेन्टको चाहिँ शुभकामना दिँदै आफ्नो thank you.
लक्ष्य भनेको अभियसली प्रतियोगिता जित्ने त हो र एज अ टिम भनौँ न, अब let's hope we can play राम्रो क्रिकेट, एउटा राम्रो क्रिकेट खेलेर टिमलाई सबैले यहाँ मनोरञ्जन गर्न सकौँ। I think T20 format आफैमा it's very entertaining र धनगढीमा जहिले पनि मजा आउँछ। I think we always love playing here. यहाँको क्राउड, यहाँको क्रिकेटप्रतिको माया, सबै उत्साह देखेर। So looking forward to the tournament and like as a team अब गेम बाई गेम जाउँ। अब अहिले नै प्रतियोगिताको बारे धेरै सोच्नु भन्दा फर्स्ट टार्गेट भनेको टप फोरमा आफ्नो ठाउँ सुरक्षित गर्ने। टप फोरमा सुरक्षित गरिसकेपछि त्यसपछि भनौँ न हामी प्रतियोगिताको अर्को भनौँ लेभलमा कसरी जाने भन्नेतिर जान्छौँ।
कोच को हुनुहुन्छ?
हाम्रो कोचमा महेश रिजाल हुनुहुन्छ, असिस्टेन्ट कोचमा चाहिँ शङ्कर राणा हुनुहुन्छ।
अनि त्यो विदेशी प्लेयर एउटा मुम्बईको।
हजुर, एकजना मुम्बईबाट आउनु भएको छ शुभम कामत भन्ने, अनि अर्को चाहिँ बाबर हायत हङकङको क्याप्टन। Thank you.
अब सुरुमा त हाम्रो टिममा भनौँ न यो यङ प्लेयरहरू छ होइन, नर्मल्ली सबै अन्डर 19 खेलेको, भर्खरै अन्डर 19बाट निक्लेको केटाहरू छन् होइन। अनि त्यही कारणले गर्दा फिल्डिङमा हाम्रो टिम एकदम राम्रो छ म भन्छु होइन। प्लस ब्याटिङमा पनि भनौँ न धेरै जसो ब्याट्सम्यानहरू भएकोले, अलराउन्डर भएकोले ब्याटिङमा स्ट्रेन्थ छ। अलिकति मलाई लागेको चाहिँ स्पिनमा अलिकति हामी त्यति स्ट्रङ छैनौँ होइन, तर दुईजना बलर छ लेफ्ट आर्महरू छन्, होपफुल्ली उहाँले राम्रो गर्नुहुन्छ होइन। प्रिपेरेसन वाइज भनौँ न अब एक हप्ता अघिदेखि चाहिँ हाम्रो ट्रेनिङ सुरु भयो यता यहीँ अत्तरियामै होइन। अत्तरियामा आएर बस्यौँ हामीहरू, अनि फाप्लामा ट्रेनिङ गऱ्यौँ होइन। अब हिजो र दिपेन्द्र र मैले चाहिँ हिजो बल्ल जोइन गऱ्यौँ। ट्रेनिङ हेर्दाखेरि सबै राम्रै गइरहेको छ होइन। टिम ओनरदेखि लिएर टिम ओनर राम्रो रेस्पोन्स दिनुभएको छ होइन, दिन सक्ने फेसिलिटी दिइरहनु भएको छ।
भण्डारी।
उहाँहरूले भनौँ न अब एउटा टिमलाई जित्नको लागि, टिमलाई मोटिभेट गर्नलाई जे हुन्छ गरिरहनु भएको छ। होपफुल्ली यसपालि चाहिँ अब अत्तरियाले राम्रो पर्फर्मेन्स गरेर सुरुको टार्गेट हामी टप 4 गर्छौँ होइन, त्यसपछि हामी फाइनल ट्राई गर्छौँ।
हस्।
अब टिम हाम्रो चाहिँ अब महेन्द्रमा प्र्याक्टिस गरिरहेको थियो होइन सुरुदेखि नै। अनि हाम्रो तिनजना नेसनल प्लेयर टिमको प्लेयर चाहिँ आएको थिएन, सबै त्यो भिजाको कारणले गर्दा। अनि दुईजना इन्डियन पनि आइरहेको थिएन। अनि आज बिहान सबै आयो। नेपाली प्लेयर चाहिँ हिजो साँझसम्म पुगिसकेको थियो, इन्डियन आज बिहान पुग्यो। अनि टिम चाहिँ
त्यो टिम सेट हुने छ सकेको छैन।
सब ठिक छ होइन टिमको। अब मलाई अहिले चाहिँ हेर्दाखेरि अहिले पोहोर सालभन्दा पनि राम्रो टिम अहिले लागिरहेको छ होइन, किनकि तपाईँको लेफ्ट आर्म स्पिनरदेखि लिएर इन्डियन प्लेयरहरूदेखि लिएर ब्याटिङ बलिङ होइन सबै ठिक छ जस्तो लाग्छ अहिले मलाई। अनि टार्गेट भनेको चाहिँ अब हामी सिधै फाइनल जित्ने भन्ने चाहिँ हिँडेको छैन अहिले। अब एउटा एउटा म्याच गरेर हिँड्ने हो। अब म्याच राम्रो खेल्ने प्रयास गरिरहेको छ।
लास्ट इयर त्यो टप फोरमा नपर्दाखेरिको प्रेसर कति हुन्छ?
के भन्नु
लास्ट इयर चाहिँ टप फोरमा नपर्दाखेरिको प्रेसर कतिको हुन्छ?
लास्ट अब कस्तो थियो कि अब रन रेटको चक्करमा थियो होइन, रन रेटमा हामीले अब तानेर त बसिरहेको थियो रन रेट पनि। अनि त्यसपछि लास्ट म्याच जसलाई पऱ्यो त्यसलाई अलिकति प्लस पोइन्ट मिल्छ कि लास्ट म्याच जसको भयो, किनकि रन रेट हेरेर खेल्न मिल्छ। अनि चौराको चाहिँ लास्ट म्याच परेको थियो, अनि त्यसले गर्दा चाहिँ प्लस पोइन्ट मिलेको थियो उहाँहरूलाई। त्यही पनि अनि हामीले पनि अगाडिको म्याच त्यसले गर्दा चाहिँ पछि फरक पऱ्यो हामीलाई।
विदेशी प्लेयरमा दुईजना चाहिँ राम्रो चाहिँ महेन्द्रमा आछ भनेर आछ नि, त्यो हिसाबमा चाहिँ टिम झन् राम्रो होला नि त होइन?
मैले त्यो दुईजना प्लेयरले गर्दा झन् राम्रो टिम भएको छ, किनकि सिनियर टिमको ए क्याटेगोरीको तिनजना प्लेयर म लगाएर चारजना भयो। अनि त्यसले गर्दा चाहिँ झन् राम्रो भयो कि दुईजना इन्डियन आउने बित्तिकै।